हेलो नमस्ते, फेरि पनि स्वागत छ है मेरो मिनी ब्लगमा। आज फेरि कमलाले के लिएर आए बाटाभरि आलु हालेर भन्नु होला। म चाहिँ आज आलुको मस्यौरा तितौरा के भन्नुहुन्छ तपाईँहरू, ल कमेन्ट गर्नुहोला। मस्यौरा बनाउन गइरहेको छु। रामाराम साथीहरू, बिहान पसलमा बसुन्सम्म टन्टलापुर घाम लागिरहेको थियो। जब पसलबाट घर गएँ, आलु उसिनेर ठिक्क पारेँ, तब भन्नुहुन्छ डम्मै बादल लाग्यो। त्यो चुनावको भोलिपल्टदेखि काठमाडौँमा राम्रोसँग घाम पनि लागेन। ल हेर्नु है साथी, यहाँ आलुलाई चाहिँ कुटेर यो मसिनो पार्न पर्छ कि, हात दुखेर सकिनँ है यति पनि। के गर्नु, खाना त खाएको, बल चाहिँ कहाँ जान्छ जान्छ। यो घामै नलाग्ने कि के भएको यस्तो, झन् आज त पानी नै पर्ला जस्तो छ। रामा राम, मैले चाहिँ नसकेर यत्तिको बनाएँ। यस्तो यो गिर्खा गुर्खी पनि हुनुहुन्न कि, लेसक्क हुनपर्छ। अनि साथीहरू, तपाईँहरूले के भन्नुहुन्छ, मस्यौरा भन्नुहुन्छ कि तितौरा भन्नुहुन्छ कि के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला है। अब चाहिँ मेरो छोरी साँच्चीकै ठुली भएछिन् कि, अब चाहिँ छोरीले पनि मलाई धेरै कुरा हेल्प गर्न थालेकी छिन्। ल हेर्नु है, यहाँ म चाहिँ यसरी बनाउँछु, हातमा चाहिँ च्याप च्याप लाग्छ, अनि त्यही भएर पानी लाएर बनाउँदैछु। यहाँ छोरीले भिडियो पनि खिच्दैछिन्। अनि मम्मी तपाईँ मोबाइल समाउनु, म बनाउँछु भन्दैछिन्। एकछिन भिडियो बनाइदेऊ न भनेको। ल यहाँ नै यसरी मस्यौरा बनाएँ मैले। रामाराम घाम त छैन। अब चाहिँ छोरीले हरेक कुरामा साथ सपोर्ट गर्ने भइसकिन्। छोरी ठुलो भएपछि आमालाई चिन्ता पिर त बढ्छ नै, काममा पनि सहयोग चाहिँ हुने क्या साथीहरू। अनि टेन्सन पनि त्यत्तिकै हुने, कतै केही होला कि, क्या कसैले केही गरिदेला कि, दायाँ बायाँ जालान् कि भन्ने पिर चाहिँ असाध्यै हुने। ल यो बनिसकेपछि अर्को भिडियोमा फेरि भेटौँला। बाई।